मित्रहरू नमस्कार। मलाई लाग्छ सायद इन्टरनेटको कारणले गर्दाखेरि दुईचोटिसम्म अवरोध भएको छ, त्यसको लागि म क्षमा चाहन्छु। हिजो बेलुकादेखि नै इन्टरनेट अलिकति व्यवस्थित छैन, त्यसले गर्दाखेरि समस्या भइराखेको छ। मूलत आज बिहानै मैले यो फेसबुक लाइभमा आएर तपाईहरुलाई जानकारी गराउन र अनुरोध गराउन खोजेको विषयवस्तु के हो भने, हिजो हामी पाँचजना वरिष्ठ अधिवक्ताहरू, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, बोर्णबहादुर कार्की, डाक्टर नारायण घिमिरे, दिनेश त्रिपाठी र म सहित हामी पाँचजना माइतीघर मण्डलामा उभिएर मुलुकको सार्वभौम सत्ता बचाउनका लागि, मुलुकको भौगोलिक अखण्डता कायम गर्नका लागि र लिपुलेख नेपालको हो, नेपाल सरकारले लिपुलेख भारतलाई बेच्न पाउँदैन, नेपालको सार्वभौम सत्तामा कुठाराघात हुँदाखेरि पनि नेपाल सरकार चुप लाग्न हुँदैन र नेपाल सरकारले यो विषय द्विपक्षीय वार्ताबाट समाधान गर्नुपर्छ भन्ने शान्तिपूर्ण रूपमा आवाज निकाल्नका लागि हामी माइतीघर मण्डलामा जान लागेका थियौँ, तर हामीलाई त्यहाँ जानै नदिकन गिरफ्तार गरियो। हामीले कुनै पनि कार्यक्रम गर्नै पाएनौँ। यतिसम्म कि हामीले आफ्नो सार्वभौम सत्ता बचाउनको लागि लिपुलेख हाम्रो हो, यो भूमि हाम्रो हो भन्ने शान्तिपूर्ण रूपमा आवाज निकाल्न पनि दिएन। यसरी गिरफ्तार गरियो। त्यसको लागि म सम्पूर्ण मेरा साथीहरूको तर्फबाट नेपाल सरकारको भर्त्सना गर्दछु, आलोचना गर्दछु र नेपाल सरकारले आफ्नो मुलुक बचाउनु पर्दछ, आफ्नो भूमि बचाउनु पर्दछ भन्ने आवाज निकाल्ने नागरिकहरूलाई धरपकड नगरोस् भन्ने म निवेदन पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। हुन त हामीलाई हिजो बेलुका नै यहाँहरू सबैको सहयोगले, खास गरिकन मिडियाको ज्यादै ठुलो सहयोगले हामीलाई छुटाइएको छ, हामी छुटेका छौँ र हामीलाई प्रहरी कार्यालयभित्र पनि राम्रोसँग व्यवहार गरियो। त्यसको लागि हामी प्रहरी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी के पनि निवेदन गर्न चाहन्छौँ भने निहत्था नागरिकहरू र मुलुक बचाउनको लागि आवाज निकाल्ने नागरिकहरूलाई लकडाउन तोडियो भन्ने आधारमा गिरफ्तार गर्ने काम नगर्नुहोस् भनेर सुरक्षा निकायलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। र सँगसँगै म के निवेदन गर्न चाहन्छु भने यो मुलुक बचाउन नसक्ने नागरिकहरूले आफ्नो घर बचाउन सक्दैन, आफ्नो परिवार बचाउन सक्दैन, आफ्नो समाज बचाउन सक्दैन र अन्ततः हामी सबै समाप्त हुन्छौँ र हामीले अर्काको चाकरी गर्नुपर्ने हुन्छ, अर्काको गुलामी गर्नुपर्ने हुन्छ। यस्तो अवस्था नआओस् भनेर आज हाम्रो भूभाग मिचिँदाखेरि पनि, आज हाम्रो भूभागभित्र 80 किलोमिटर भारतले बाटो बनाउँदाखेरि थाहा नपाउने सरकार र 2008 सालदेखि 2008देखि भारतले बाटो बनाउने काम गरेको छ र आज 12-15 वर्षसम्म पनि नागरिकलाई जानकारी नदिकन भित्रभित्र यी सम्पूर्ण कामहरू गर्न सहमति दिने यो जुन सरकार छ, विभिन्न सरकारहरू, खड्गप्रसाद ओलीको सरकार मात्रै होइन कि विभिन्न समयमा बनेका सरकारहरू, खास गरिकन शेरबहादुर देउपा लगायतका प्रचण्ड, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र हालका प्रधानमन्त्री खड्गप्रसाद ओली लगायतका सम्पूर्ण सरकारहरूले नागरिकहरूलाई गुमराहमा राख्ने, नागरिकहरूलाई ढाँट्ने, नागरिकलाई सूचना नदिने र आफ्नो भूमि मिचिँदाखेरि, आफ्नो भूभाग मिचिँदाखेरि पनि चुइक्क नबोल्ने जुन किसिमको कायरता देखाएका छन्, यसले सम्पूर्ण नेपाली नागरिकहरू क्षुब्ध भएको कुरा सहज रूपमा बुझ्न सकिन्छ। हामी नेपालीहरू आफ्नो मातृभूमिप्रति, आफ्नो माटोप्रति, आफ्नो राष्ट्रियताप्रति सधैँ सजग र सचेत छौँ र आफ्नो भूमिलाई बचाउनको लागि हामी त्याग र बलिदान गर्न पनि तयार छौँ भन्ने कुरा हाम्रो इतिहास छुपेको छैन। र म यो कुरा नेपाल सरकारलाई सचेत गराउन चाहन्छु कि अब नेपाली नागरिकहरू तपाईँको यो लकडाउनलाई सम्मान गर्दै शान्तिपूर्ण रूपमा र यो डिस्टेन्सलाई मेन्टेन गर्दै, सोसल डिस्टेन्सलाई मेन्टेन गर्दै अब सडकमा निस्किने बेला आइसकेको छ। नागरिकहरूलाई धरपकड गर्ने काम नगर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। साथसाथै म सम्पूर्ण नेपाली नागरिकहरू, राजनीतिक दलका नेताहरू र अभियन्ताहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू पनि सानो सानो समूह बनाएर, अहिले ठुलो समूह बनाएर जुलुस नगरौँ। हुन त हिजो भक्तपुरमा नारायणमान बिजुक्छेको नेतृत्वमा जुन जुलुस निस्क्यो, म त्यसको प्रशंसा गर्न चाहन्छु। यसरी नै हो नागरिकहरू अब बाहिर निस्किने। तर अहिले हामी लकडाउनको पनि पालना गरौँ। सानो सानो समूहमा 5 जना 6 जनाको समूह बनाएर शान्तिपूर्ण रूपमा एउटा प्ले कार्ड लिएर, देश बेच्न पाइँदैन भन्ने प्ले कार्ड लिएर, यस्तो एउटा प्ले कार्ड लिएर हामी सबै सडकमा निस्क्यौँ। र यदि हामी सडकमा निस्किन सक्दैनौँ भने आफ्नै घरमा बसेर पनि देश बेच्न पाइँदैन भन्ने यस्तो प्ले कार्ड आफ्नो छातीमा टाँसेर सबैले त्यो फोटो खिचेर फेसबुकमा राखौँ र सरकारलाई दबाब दिउँ। यदि हामीले घरमै बसेर पनि देश बेच्न पाइँदैन भन्ने आवाज निकाल्ने र फेसबुकमा राख्ने, सामाजिक सञ्जालमा राख्ने, ट्विटरमा राख्ने यो काम गर्यौँ भनेदेखि यसले पनि एउटा ठुलो जनदबाब हुन्छ।
त्यसैले म सम्पूर्ण नागरिकहरू, सम्पूर्ण मित्रहरू, अभियन्ताहरू, राजनीतिक दलका नेताहरू सबैलाई म यो विषयमा हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु कि तपाईँहरू अब सडकमा निस्किने बेला भएको छ, शान्तिपूर्ण रूपमा सरकारलाई दबाब दिने बेला भएको छ। यदि हामीले दबाब दिन सकेनौँ, हामीले हाम्रो मुलुक बचाउन सकेनौँ भने यो मुलुक गुम्दाखेरि पनि हामी केही गर्न नसक्ने निहत्था हुनेछौँ र हामी नागरिक हुनुको कर्तव्य र दायित्व पुरा हुने छैन। र सँगसँगै म के पनि निवेदन गर्न चाहन्छु भने आजै नै जसरी डाक्टर ठाकुर मोहन श्रेष्ठ, डाक्टर प्रेमसिंह बस्नेतले 2 दिन अगाडि सडकमा निस्केर मुलुक बचाउनु पर्दछ, मातृभूमि र माटो बचाउनु पर्दछ भनेर जुन आवाज निकाल्नुभयो, उहाँहरूलाई गिरफ्तार गरियो। त्यसको निरन्तरतामा उहाँहरूलाई साथ दिनका लागि, त्यही भोइसलाई निरन्तरता दिनका लागि हिजो हामीहरू सडकमा निस्क्यौँ र आज समाजका केही वरिष्ठ बुद्धिजीवीहरू सडकमा निस्किँदै हुनुहुन्छ। आज 2:30 बजे माइतीघर मण्डलामा डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व सचिव तथा यो मुलुकका विद्वत व्यक्तित्व र नागरिक अभियन्ता, नागरिक समाजका अभियन्ता र प्रखर व्यक्तित्व, सँगसँगै आदित्यमान श्रेष्ठ जो वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँको उमेर 84 वर्ष भएको छ। तर यो मुलुकको माटो मिचिँदाखेरि, यो मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डता मिचिँदाखेरि सहन नसक्ने अवस्थामा हुनुहुन्छ र एउटा 84 वर्षको व्यक्तित्व पनि आज सडकमा निस्किँदै हुनुहुन्छ, माइतीघर मण्डलामा 2:30 बजे आउँदै हुनुहुन्छ। त्यस्तै नेपाल सरकारको ज्यादै माथिल्लो तहमा संवैधानिक निकायको पनि प्रमुखको रूपमा महालेखा परीक्षक, कार्यवाहक महालेखा परीक्षकको पदमा काम गर्नुभएका व्यक्तित्व, निष्कलङ्कित व्यक्तित्व, एनसेलको प्रकरणलाई बाहिर ल्याउने व्यक्तित्व, जसको कारणले गर्दाखेरि हामीले एनसेलको मुद्दा गर्न सक्यौँ र एनसेललाई अरबौँ रुपियाँको कर तिराउन सक्यौँ, सुखदेव भट्टराईजी, उहाँ पनि आज सडकमा आउँदै हुनुहुन्छ, शान्तिपूर्ण रूपमा सडकमा आउँदै हुनुहुन्छ। त्यस्तै यो मुलुकको रक्षाको लागि सधैँ काम गर्ने पूर्वरथी रामकृष्ण थापाज्यू, जो आज यो मुलुकलाई एउटा माया गर्ने एउटा व्यक्तित्व हो, उहाँ पनि आज सडकमा आउँदै हुनुहुन्छ। त्यस्तै लामो समयसम्म नेपाल सरकारको प्रहरीको सेवामा सेवा गर्नुभएका एसपी दिलीप बस्नेतज्यू पनि आज आउँदै हुनुहुन्छ। त्यसैले राष्ट्रवादी नेता सधैँ मुलुकको मायाको लागि ओतप्रोत रहनुभयो, मुलुकको मायामा काम गर्नुभयो, राष्ट्रिय स्वरलाई उठाउनुभयो, त्यस्तो राष्ट्रवादी नेता शेखरजङ रायमाझी पनि आज बाहिर आउँदै हुनुहुन्छ। यसरी आज यी किसिमका राष्ट्रका माथिल्लो स्तरका व्यक्तित्वहरू, उच्च स्तरका व्यक्तित्वहरू, समाजले पत्याएका व्यक्तित्वहरू पनि आज माइतीघर मण्डलामा 2:30 बजे आउँदै हुनुहुन्छ। यसले स्पष्ट रूपमा के सन्देश दिन्छ भने अब नागरिकहरू चुप लागेर बस्ने अवस्थामा छैनन्। हामी ठूलो सङ्ख्यामा अहिले नारा जुलुस गर्ने अवस्थामा छैनौँ। हामी यो गर्न अहिले चाहँदैनौँ पनि, किनभने लकडाउनको अवस्था छ। तर हामी स्पष्ट रूपमा के सन्देश दिन चाहन्छौँ भने अब नागरिकहरू सानो सानो झुन्डमा लकडाउनको सम्मान गर्दै, सोसल डिस्टेन्स मेन्टेन गर्दै हामी सडकमा आउनुको अब विकल्प छैन। र यसरी आउनको लागि म देशभरिमा सबै ठाउँमा नागरिकहरूलाई दुई तीनवटा कुराहरू अनुरोध गर्न चाहन्छु। एक, तपाईँ आफ्नो घरमा बस्नुहोस् र आफ्नै घरमा देश बेच्न पाइँदैन भन्ने एउटा ट्याग बनाएर, प्ले कार्ड बनाएर आफ्नो फोटो खिच्नुहोस् र फेसबुकमा राख्नुहोस् र दबाब दिनुहोस्। एक। दुई, तपाईँ आफ्नै घर टोल छिमेकमा 4-5 जनाको समूह बनाउनुहोस् र बाहिर सडकमा निस्कनुहोस् र त्यही एउटा प्ले कार्ड लिएर 15 मिनट 20 मिनट शान्तिपूर्ण रूपमा सरकारलाई दबाब दिनुहोस्। नारा जुलुस नगर्नुहोस्, माइकिङ नगर्नुहोस्, तर त्यो प्ले कार्ड देश बेच्न पाइँदैन, लिपुलेख हाम्रो हो, हाम्रो भूमि मिच्न पाइँदैन भन्ने जस्ता शान्तिपूर्ण नाराहरू, कसैलाई गाली गलोच नगरिकन यस्ता नाराहरू भएको प्ले कार्ड लिएर सडकमा निस्किनुहोस् र 15-20 मिनट सडकमा उभिनुहोस्, आफ्नै छर छिमेक टोलको सडकमा उभिनुहोस्। त्योभन्दा पनि अगाडि बढेर माइतीघर मण्डलामा या सार्वजनिक स्थलमा आएर पनि यसरी दबाब दिने काम गर्नुहोस् र यो दबाबलाई निरन्तरता दिनुपर्दछ र सरकारलाई भारतसँग वार्ता गरेर नेपालको भूमि फिर्ता ल्याउनको लागि दबाब दिनुपर्दछ। र यदि यो सरकारले यो काम गर्न सक्दैन भने हामीले यो सरकारको विकल्प खोज्नुपर्ने दिन आउन सक्छ भन्ने चुनौती पनि दिनुपर्दछ भन्ने यो मेसेज अब हामीले दिन जरुरी भइसकेको छ, ढिलो भइसकेको छ। अब पनि हामीले ढिलो गर्यौँ भने यो मुलुक बस्दैन। त्यही कारणले गर्दाखेरि मुलुकलाई बचाउन, हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डता बचाउनको लागि अब नागरिकले आफ्नो भूमिका खेल्ने बेला आएको छ। अब हामी विभिन्न दलमा हुन सक्छौँ, हाम्रा विभिन्न सङ्घ संस्था हुन सक्छन्, विभिन्न अभियान हुन सक्छन्। हिजो पनि हामीले माइतीघर मण्डलामा उभिँदाखेरि हामीले नेपालका लागि नेपाली भन्ने कहीँ पनि उच्चारण गरेनौँ, किनकि अहिले कुनै एउटा अभियान, कुनै एउटा दल, कुनै एउटा सङ्गठनभन्दा पनि मुलुक महत्त्वपूर्ण कुरा हो। त्यसैले कुनै दल सङ्गठन भन्दा पनि माथि उठेर राष्ट्रिय झन्डा लिएर एउटा नागरिकको रूपमा हामी साझा सवालमा, मुलुक बचाउने साझा सवालमा र भ्रष्टाचारको अन्त्य गर्ने साझा सवालमा अब सडकमा आउने बेला र शान्तिपूर्ण आन्दोलन गर्ने बेला आएको छ। त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण नागरिकहरूलाई निवेदन गर्न चाहन्छु र तपाईँ सबै मित्रहरूलाई आफूले पनि फेसबुक लाइभ गर्नुहोस् र यही कुराहरूलाई सशक्त रूपमा उठाउनुहोस् र अरूलाई पनि यो कुराहरू उठाउनको लागि अनुरोध गर्नुहोस् र कम्तीमा पनि आफ्नो छर टोल, छरछिमेक टोलमा एउटा ब्यानरसहित, सानो ब्यानरसहित एउटा A4 साइजको पेपरमै लेखेर गर्न सकिन्छ, देश बेच्न पाइँदैन भन्ने ब्यानर लिएर सडकमा निस्किनुहोस् र विरोध गर्नुहोस्। म यति अनुरोध गर्दछु र आजको लागि मेरो फेसबुकमा म यति नै कुराहरू राख्न चाहन्छु र म सम्पूर्ण पत्रकार मित्रहरूलाई, मिडियाका साथीहरूलाई पनि जे जसरी हामीलाई सहयोग गरिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज माइतीघर मण्डलामा जो समाजका वरिष्ठ व्यक्तित्वहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई गिरफ्तार नगरोस् भन्ने म अनुरोध गर्न चाहन्छु र त्यहाँ भएको कार्यक्रमलाई प्रसार गरिदिनु हुनको लागि, कभरेज गरिदिनु हुनको लागि पनि म मिडियाका साथीहरूलाई यसै मार्फत धेरै धेरै अनुरोध गर्दछु। धन्यवाद।